नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामप्रसाद श्रेष्ठ। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, न्याय परिषदका पूर्व सदस्य पनि। आज म उहाँसँग विकसित पछिल्लो नेपालको राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि तपाईँसँग संवादको अवसर जुर्यो, स्वागत छ।
हो,
अब म कहाँबाट प्रवेश गरेँ भने यो जुन राजनीतिक घटनाक्रम अघि बढ्यो नि, तपाईँ अधिवक्ता त हो, राम्रो असल एउटा कानुन व्यवसायी त हो, तथापि राजनीतिलाई पनि मेन ढङ्गले बुझ्ने, अलि अन्यथा नठान्नुहोस्, अलि लेफ्ट टिल्ट तपाईँको एउटा वैचारिक आस्था, अलि कम्युनिस्ट राजनीतिप्रति निकटता, यो घटनालाई तपाईँले कसरी हेर्नुभयो त? यो जेन्जीको गत 23 र 24 गते जुन ढङ्गको प्रदर्शन र त्यसले आन्दोलनको गजबको एउटा विचित्रको रूप धारण गर्यो, जुन क्षति भयो, 76 जनाको ज्यान गयो, सम्पूर्ण संरचनाहरूमाथि धावा बोल्यो र त्यसपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त यो घटनाक्रमलाई तपाईँले, किनभने प्रमुख सबैभन्दा ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले र अरू फुच्चे दलहरू मिलेर बनेको सरकार थियो, अन्तिम प्रयत्न उनीहरूले त्यो पनि गरे विभिन्न प्रयोगहरूमध्येमा, त्यसपछि पनि थेगिएन र यो ठाउँमा प्रवेश गर्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? संक्षिप्त एउटा तपाईँको विश्लेषण सुनौ अनि त्यसपछि म अरू विषयमा प्रवेश गर्छु।
अब यसमा मलाई कस्तो लाग्छ भने अहिले नेपालको अहिले भन्नाले यो घटनाभन्दा अगाडिको है सत्तासीन पार्टी भनौँ न, अब एमाले र काङ्ग्रेस र अरू सरकारको नेताहरूमा समाज कसरी गइरहेको छ भन्ने बुझ्ने क्षमता रहन्छ।
मतलब अयोग्यता उनीहरूको देखियो,
मैले हेरेको, किनभने यो समाजशास्त्रीय दृष्टिकोणले के हुन्छ भन्दाखेरि सामान्यतया एउटा घरमा बाउले छोराको सबै कुरा बुझेका हुँदैन, तर जो बाउ अलिक ज्ञानी हुन्छ त्यसले छोरालाई मित्रवत व्यवहार गरेर काम गर्दा त्यसले बुझ्छ। त्यसले चाहिँ देशमा पनि नेताहरूमा के हुनुपर्छ भने यङ जेनेरेसनहरू है को सेन्टिमेन्ट कसरी गइरहेछ भन्ने कुरा बुझ्न चाहेन या बुझे नसके हो, मलाई थाहा छैन। करिब 20-25 वर्षदेखि यता नेपालको समाजलाई हामीले सूक्ष्म दृष्टिले हेर्ने हो भने नयाँ जेनेरेसनको भावना अलिक विचित्र छ। उनीहरू हामी जसरी, म जस्तै तपाईँले अघि मलाई क्वेसन गर्नुभयो लेफ्ट स्कुलिङ भनेर, म कम्युनिस्ट स्कुलिङकै मान्छे हो, यसमा दुई मात्रै छैन। मैले पदमा आउँदा चाहिँ त्यो राखिनँ, थाती राखेँ, राइट।
विचारलाई थाती राख्नुभयो,
मैले नेपाल बारको मलाई स्वागत कार्यमा पनि मैले बोलेँ, म 4 वर्ष एमाले हुन्न भनेर है, र 4 वर्षपछि मलाई एमाले हुन रोक्दैन पनि भन्दै मैले, त्यो मेरो लिबर्टी कुरा हो।
ठिक,
र यो समाज कसरी गइरहेछ, नयाँ जेनेरेसनको चाहना के छ भन्ने कुरा नै अहिलेको नेता, एक्जिस्टिङ नेता, चाहे त्यो काङ्ग्रेसको होस् चाहे एमालेको होस् है, इभन माओवादीका नेताहरूले पनि बुझ्न चाहेको हो छैन या बुझेको छैन है। उनीहरू तपाईँ जस्तो हामी चाहिँ, मैले नै भनौँ, मैले पार्टीको अनुशासनको नाउँमा मैले मेरो लिबर्टी मैले कम्प्रोमाइज गरेकै हो, म ढाँट्दिनँ म है बन्धनमा।
बन्धनमा
तर अहिलेको जेनेरेसन त्यो लिबर्टी कम्प्रोमाइज गर्दैन,
सम्झौता गर्दैन, फुल फ्लेज फ्रिडम, स्वतन्त्र।
नोन कम्प्रोमाइज। यो कुरा तपाईँको नेपाल र भारतमा चाहिँ धेरै समयसम्म लिबर्टीलाई कम्प्रोमाइज गर्यो, भारतमा पनि कम्प्रोमाइज गरे हो तपाईँलाई। तर तपाईँले संसारको इतिहासमा फ्रान्स, बेलायत, युरोपमा हेर्ने हो भने उनीहरू लिबर्टीलाई कम्प्रोमाइज गर्दैन।
अब सर, अब सवाल के रह्यो भने ठिक लिबर्टीमा कम्प्रोमाइज नयाँ पुस्ताले गर्दैनन्। पुराना जो काङ्ग्रेस, एमाले, माओवादीका जो नेतृत्व पङ्क्तिका थिए यिनले नयाँ पुस्ताको भावना बुझेनन् वा बुझ्न चाहेनन्, त्यसकारण विद्रोह भयो, परिणाम त यो आयो। तर अब काङ्ग्रेस, एमाले, माओवादीका जो नेतृत्व पङ्क्तिका मानिस छन् उनीहरूमा त्यो रियलाइजेसन भन्छ नि, महसुस, did we mistake, हामीले गल्ती गरेछौँ है, अब हामी सुध्रिनुपर्छ भन्ने महसुस उनीहरूमा भयो त अब
त्यो म भन्दै थिएँ, तपाईँले प्रश्न गर्नुभयो। अहिले पनि अहिलेका चाहे काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, उनीहरूलाई त्यो बुझ्ने क्षमता नभएको हो या नचाहेको मलाई थाहा छैन। नयाँ जेनेरेसनको उनीहरूले बुझेको छैन,
बुझेको छैन भनेपछि सुध्रिने सम्भावना रहेन।
बहुत गाह्रो छ है। अब निराशावादी पनि किन हुनु,
होइन, तर साँचो कुरा त भन्नुपर्छ नि त।
निराशावादी पनि किन हुनु।
धेरै जसो
तर यिनीहरू जस्तो भयो अहिले भनौँ न, अहिले एमालेको म तपाईँलाई कुरा गरौँ, ओलीको कुरा छोडिदिनुहोस्, सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन भनेर खालि ओलीलाई पन्साएर आफू हुनेमा लागेका छन्।
ओलीजीकै अहिले पछिल्लो कुरा
तर what is the reality of the society भन्ने कुरा उनीहरूले बुझ्न चाहेको छैन। के सेकेन्ड जेनेरेसनले अहिलेको जेएनजीको यो जेनेरेसनको भावनामा एड्रेस गर्नु सक्छ त यिनीहरूले? किन कुरै बुझेको छैन। समाज कहाँ गइरहेछ है? यो समाजशास्त्र बुझ्नेले अलिकति बुझ्न सक्छ है, जसलाई इन्ट्रेस्ट छ है फेरि। तर अब यहाँ नेपालको निधार के भयो, पद पाएपछि सबैमा जान्ने, उसले अरूको कुरा बुझ्नै खोजेन नि। यो समस्याले जेएनजीको समस्या हो है। उनीहरूले अब उनीहरू अहिले कहाँ छन् थाहा छैन मलाई, तर उनीहरूले जुन आन्दोलन गरे नि सुरुमा वास्तवमा उनीहरूको इन्ट्रेस्ट चाहिँ भनेको तपाईँको एन्टी करप्सन हो, मैले बुझेको अनुसार है।
भ्रष्टाचारको विरुद्धमा हो,
त्यहाँ विरुद्ध अब उनीहरूको एउटा हामीले पनि बेला बेला बेलामा आन्दोलन गर्दाखेरि कहिले अपरचट आन्दोलन गऱ्यौँ भने त्यसको गोल हुँदैन थियो क्या। हामीले पनि त्यो भोगेका छौँ। जस्तो हामी राजाको विरुद्धमा नारा पनि लायौँ, अब कहाँ एन्डिङ हुन्छ भने थाहै भएन हामीलाई, तर लायौँ हामीले, बुद्धि थिएन त्यति बेला युवा पुस्ता।
युवा पुस्ता स्वभावैले त्यस्तो हुन्छ नि।
त यो अहिलेको युवा पुस्ताको पनि त्यही हो, उनीहरूले भ्रष्टाचारको विरुद्धमा लगाएको वास्तवमा। भ्रष्टाचार त व्यापक छ नेपालमा है। यति भ्रष्टाचार तपाईँको भोल्युममा जुन गरिबीको देशमा हुनुपर्ने नि त्यो अथाह छ। त उनीहरूले जुन गरे नि त्यो एकदम राम्रो गरे हो, तर त्यो आन्दोलन मोडियो र आन्दोलन कहाँ एन्ड गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहै भएन।
अब अहिले सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री भइन्, एक महिना त बित्यो, फागुन 21 सम्ममा उनले चुनाव गराइसक्नु पर्नेछ।
बित्यो।
जुन अवस्था सिर्जना भएको देखिन्छ त त्यो जेनजीको भावनाको प्रतिनिधित्व गर्ने गरी उनी एक्टमा, काम कारबाहीमा, एक्सनमा त्यो सफल हुने वा उनको एक्सन त्यतातर्फ उन्मुख देखिन्छ त?
यसमा यस्तो छ, मलाई कस्तो लाग्छ भने पहिलो कुरा त सुशीला कार्कीले प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री जानुहुन्थ्यो कि हुँदैन भन्ने कुरा नै सोच्नु भएन उहाँले, मेरो धारणा है।
तपाईँको विचारमा जानुहुन्थ्यो कि हुँदैन थियो?
म भए त जान थिएँ,
किन?
किनभने नेपालको संविधान त अलि बाँची नै रहेछ, कि त नेपालको संविधानलाई खारिज गरे भन्नु पर्यो,
यो संविधान जीवित छ?
होइन? उसले खारिज भयो त भनेको छैन नि त।
नभन्नुन्जेल त जीवितै छ।
सुन्नु, त्यो अवस्थामा प्रधान सर्वोच्चको न्यायाधीशले कुनै पनि कार्यपालिकामा जानु हुँदैन भन्ने त त्यहाँ संविधानमै छ नि, छ।
ठिक ठिक, संवैधानिक नै त्यस्तो व्यवस्था छ।
कि त त्यो उहाँले के गर्नु पर्थ्यो भने संविधान खतम गरिदिनु पर्यो, अनि गएको भए एउटा कुरा, अनि गएको एउटा कुरा हो।
निलम्बन, स्थगन वा निलम्बन,
त्यसमा पनि
मतलब आँट भएन त्यो उनको।
होइन, त्योभन्दा नि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले किन जाने भन्ने नै सोच्नु भएन क्या। ल भनौँ न अहिलेको सरकारले जस्तो जेएनजीहरूले भ्रष्टाचार खतम गर्नुपर्छ भन्छन्, अरू पनि मागिराखेका छन्, आफ्ना मान्छेहरू पनि सबै यो के भन्छ संवैधानिकहरू डिजल्भ गरेर भन्ना छन् होइन, त त्यो अहिलेको संविधान खारेज नगरिकन त्यो गर्न सक्छ त भन्दाखेरि प्रधानमन्त्रीले जब प्रधानमन्त्रीको कुर्सी लिन्छ भने त्यहाँ यो अहिलेको अवस्थामा के गर्न सकिन्छ भनेर बुझेर छलफल गरेर जानुपर्ने हो क्या।
सर?
त्यो त जानु भएन उहाँ।
त सुशीला कार्की त केपी शर्मा ओली जस्तो, मतलब एक हिसाबले भन्दा अपमान गरे होइन मैले ओलीलाई, त उनी जस्तो कानुनको ज्ञान नभएको मानिस पनि होइनन्।
होइन होइन,
उनी त प्रधान न्यायाधीश भइसकेको, वरिष्ठ अधिवक्ता हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएको मानिस, संविधानको धाराले मलाई प्रधानमन्त्री हुन अनुमति दिँदैन भन्ने कुरा पनि उनलाई ज्ञान छ। तर त्यसका बावजुद पनि उनी जो प्रधानमन्त्री भइन् नि, प्रधान न्यायाधीश भएको व्यक्ति, त यसको पछाडिको गुह्य कुरा के हुन सक्छ? र यो जुन च्यालेन्जको अब रिट त परिसक्यो, 10वटा रिट परिसक्यो, त प्रथम सुनवाई 12 गते हुँदैछ, यही आउने महिनाको 12 गते भनेको यो कार्तिक 12 गते। त मानिस के भन्छन् भने त्यो सर्वोच्चले के गर्ला भनेर पनि भन्छन्। त यो बृहङ्गम हिसाबले हेर्दा यो दुईटा पक्षलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने सुशीला कार्कीज्यूले प्रधानमन्त्री किन लिनुभयो भन्ने कुरा मैले भन्ने होइन, उहाँले भन्ने हो। मैले अघि भनिहालेँ, मलाई अफर भएको चाहिँ म जान्न थिएँ है। हुन त मान्छेले प्रधानमन्त्री पाउँदा नजाने को होला र भन्ने क्वेसन पनि हुन्छ है। त्यो त्यति बेला कुरा हो। म गएको भए म पनि बा सुशीला कार्की जस्तै हुन्थेँ होला होइन। तर क्वेसन के हो भन्दाखेरि को जाने को नजाने कुरा होइन, संविधानले के भन्छ होइन। र दोस्रो कुरो तपाईँ के हुन्छ भने मान्छेले एउटा न्यूनतम आफ्नो मोरालिटी कन्डक्ट पनि एउटा मेन्टेन गर्ने कुरा हो। जस्तो उदाहरणलाई भन्नुहोस्, मेरै कुरा गर्छु म, मलाई न्याय परिषदको सदस्य भएको कारणले लिगल प्र्याक्टिस भनेको कोर्ट प्र्याक्टिस गर्नमा रोक छैन। तर मैले के सोचेँ भने एउटा न्याय परिषद सदस्यले कतिवटा न्यायाधीश नियुक्ति गरेका हुन्छ। जस्तो अहिले मैले नियुक्ति गरेका सर्वोच्चमा 12वटा न्यायाधीश छ, 100-150 जति हाइकोर्ट र जिल्लामा छन्। अब तिनीहरूको के बहस गर्ने, एउटा नैतिकता कुरा पनि हुन्छ नि। त्यो
प्रभाव पर्छ त्यसको।
हिसाबले सोध्नुपर्ने कुरामा उहाँले कति सोध्नु, उहाँले नै उत्तर दिने कुरा हो। तर अब तपाईँले जुन कार्तिक 12 के हुन्छ भन्नुभयो नि, संविधानले चाहिँ यो सरकारलाई वैधानिक दिन्छ जस्तो लाग्दैन मलाई, मैले बुझेको संविधान अघि। किनभने अब त उहाँहरूले खिलराज रेग्मीको उदाहरण देला, खिलराज रेग्मीको पोजिसन र यो पोजिसन फरक हो। सुन्नुहोस् यहाँ, पहिलो कुरा त बाबुराम भट्टराईले राजीनामा दिएपछि अर्को पार्टीमा चुनाव नभइकन दिने परिस्थिति थिएन, यो जगजाहेर छ नि। त्यहाँ एउटा यस्तो स्थिति आयो कि भ्याकम भयो। भ्याकम भएको हुनाले सबै दलको त्यति बेला काङ्ग्रेस, एमाले, माओवादी त आफै सरकारमा थियो, सबैको सहमतिमा खिलराज भएको हो। प्रधान न्यायाधीश भएको मान्छेले हुनुहुन्थ्यो हुँदैन त्यो पनि क्वेसन उठ्यो, नउठेको होइन। त्यति बेला खिलराज रेग्मी हुनु मिल्छ भनेर सल्लाह दिने मान्छे फेरि म पनि हो। मसँग धेरै साथीहरू रिसाए पनि, कानुन व्यवसायी साथीहरू नि। तर म कस्तो भने मेरो विवेकले ठिक लागेको छ भने मलाई कसले के भन्छ I don't care भन्ने मान्छे। तर त्यो खिलराज रेग्मीको पोजिसन र अहिलेको पोजिसन होइन त्यो। अहिले संविधानमा भ्याकम पनि छैन, संविधान छँदैछ, संविधानले सर्वोच्चको जजलाई मान्दैन है। त्यसले गर्दा के छ भन्दाखेरि कार्तिक 12 गते हुन्छ। अब सर्वोच्च अदालतले के गर्छ भन्ने कुराको जिम्मा त मैले लिन सक्दिनँ, तर मेरो संविधान मैले पढेको अनुसार चाहिँ सर्वोच्च अदालतले यसलाई लिगलाइज गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। मलाई
मतलब प्रतिनिधि सभा पुनर्स्थापितको सम्भावना उन्मुख रह्यो सम्भावनामा।
धेरै सम्भावना छ।
त जुन आन्दोलनको रापताप छ नि, त एक शब्दमा केही मानिसले के भन्नुभयो भने एकजना प्रोफेसर हुन्छ लक्ष्मण कुमार उपाध्याय, नेपाल ल क्याम्पसको पूर्व डिन पनि हो।
होइन, ऊ त हामीले पनि मानेको मान्छे हो।
उहाँले के भन्नुभयो भने, मैले उहाँको शब्दलाई सापटी लिएँ। उहाँ भन्नुहुन्छ लोकप्रियता संविधानभन्दा सुप्रिम हुन्छ। उहाँले भनेको जो पपुलारिटी हुन्छ र पिपुलको जो भोइस हुन्छ त्यो चाहिँ संविधानभन्दा सर्वोच्च हुन्छ। तर सुशीला कार्की जुन तौर तरिकाले गइन्, संविधान स्थगन गरेर अर्को बाटोबाट गएको भए राजनीतिक कारण दर्शिन सक्थ्यो, त्यसको तार्किक लजिक हुन्थ्यो। तर जुन ढङ्गले गइन् यो त वैधानिक भएन। उनको पनि तर्क त्यो थियो, लक्ष्मण कुमार उपाध्याय, प्राध्यापक डाक्टर लक्ष्मण कुमार उपाध्याय। अब सवाल के रह्यो भने यस्तो जो मुभमेन्टको रापतापमा प्रतिनिधि सभा पुनर्स्थापित मानिलिनु सर्वोच्चले गरिदियो त त्यो संसदले कसरी पब्लिकसँग फेस गर्छ, संसद चल्न सक्छ, त्यसले फेरि निकास दिन्छ, त्यो अर्को तनावमा जाँदैन, झन् खतरनाक अवस्था सिर्जना त हुँदैन।
अब संसद पुनर्स्थापना हुने नहुने भनेको संवैधानिक कुरा हो। मेरो विचारमा पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ संविधान अनुसार। अब त्यसपछि त्यो प्रतिनिधि सभाले कस्तो भूमिका खेल्छ भन्ने कुरा चाहिँ त्यो राजनीतिक प्रश्न। फेरि राजनीतिक प्रश्नमा चाहिँ मेरो पनि धारणा के छ भन्दाखेरि अहिलेको पार्टीहरू भनेको फेलियर पार्टी हो। यो चाहिँ म भन्छु, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, यिनीहरूले अघि नै मैले भने नि, यिनीहरूले न्यू जेनेरेसनको सेन्टिमेन्टै बुझ्नु सकेन यिनीहरूले, होइन? पब्लिकको पनि सेन्टिमेन्ट बुझ्नु सकेन यिनीहरूले। त्यो भएर यो स्थिति आयो है तपाईँको। त्यसले गर्दा के छ भन्दाखेरि यदि त्यो पुनर्स्थापित संसदले पोलिटिकल पार्टीले बुद्धि पुर्यायो भने मेरो सोचाइ चाहिँ उसले सरकार चलाइरहने होइन, तुरन्तै माने रिइलेक्सनको माने डिक्लेयर गर्यो भने एउटा नेसनले कोर्स लिन सक्छ। त्यसमा जेएनजीहरूको भावनालाई पनि समेटेर, होइन? संविधानले नसमेटे पनि त पोलिटिकली आफ्नो पार्टीमा समेट्न सक्छ नि त, आफ्नो पार्टीमा
त्यस्तो अवस्थामा संविधान फेरि के हुन्छ?
होइन। संविधान त निर्वाचन गर्नु त संविधानले पाइहाल्यो नि।
होइन पायो कि, तर सुप्रिम कोर्टको विगतका आदेशहरू, फैसलाहरू वैकल्पिक व्यवस्था कायम रहेसम्म मध्यावधिमा जान पाइँदैन, दुईटा पार्टी मिल्दाखेरि बन्छ भने किन भन्ने एउटा
त्यो त यसो छ, संविधानले 2 वर्षसम्म चाहिँ रोक्या हो है। त्यसपछि चाहिँ परिस्थितिले यदि सबै नै कमन भयो भन्दा किन रोक्दैन र? पार्लियामेन्टको सबै परिस्थितिलाई त परिस्थितिलाई अनुसार गर्न सक्छ नि, त्यसलाई संविधानले कहीँ रोक्दैन फेरि अब चाहिँ। तर पार्लियामेन्टमा सबै पोलिटिकल पार्टीहरू मिल्नु पर्यो जाउँ अब चुनावमा है, र जेएनजीको भावनालाई समेट्ने गरिकन यी पोलिटिकल पार्टी जानुपर्छ।
प्रधानमन्त्री को भन्ने एउटा प्रश्न हुन्छ। जस्तो प्रतिनिधि सभा पुनर्स्थापित हुनुको अर्थ सुशीला कार्कीको त सरकार गयो, अर्को नयाँ प्रक्रियामा जानु पर्यो।
गयो।
खड्गप्रसाद ओलीको अहिले पनि दम्ब कुरा सुन्दा त उनी नै हुनुपर्छ भन्ने छ।
त्यो त यसो छ, तपाईँको कुरा मैले बुझेँ कि त्यो त सहमति भएर त्यही मान्छे हुनु चाहिँ बेकार हो, चाहे त्यो केपी होस् चाहे शेरबहादुर होस्। त्यही पार्लियामेन्ट मेम्बरहरूमा सबैको सहमतिले पब्लिकले पनि अलिक पत्याएका मान्छे राख्न सक्छ नि, सबै त गनाएका छैन नि। एमालेमा सबै खराब छ भन्ने होइन, काङ्ग्रेसमा सबै खराब छ भन्ने होइन, होइन? तपाईँको काङ्ग्रेसमा चन्द्र भण्डारी जस्तो इमान्दार पनि छन्, एमाले पनि छन् धेरै जसो, होइन? अहिले एमालेको महाधिवेशनमा अमृत बोहरालाई राखौँ भनेर छ। किन म अमृत बोहरालाई भन्यो भन्दाखेरि उसको इमान्दारितामा कहिले क्वेसन उठेको छैन, नैतिकता पनि उठेको छैन, चरित्रमा पनि कहिले उठेन। त्यो भएर सबैले अहिले अमृत बोहरा ऊ त एक प्रकारको रेस्ट गरेर बसेको मान्छे
काङ्ग्रेस, एमाले अथवा कम्युनिस्ट पार्टीको नेतृत्वलाई फेरि स्वीकार्ने अवस्थामा यति चाँडै प्रवेश गर्ला र राजनीति?
होइन। अब मेरो चाहिँ विचार कस्तो छ भने
होइन, यो त एउटा विश्लेषणको विषय।
मैले भने डेमोक्रेसीमा पोलिटिकल पार्टीको विकल्पै हुँदैन। हेर्नुहोस्, म त्यो चाहिँ कुरामा चाहिँ एकदम जहाँ पनि बोल्न सक्छु, जहाँ पनि सक्छु। तर त्यो पोलिटिकल पार्टीले के गर्नुपर्छ भने सोसाइटीको चाहनालाई हेर्नु पऱ्यो। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, फ्रान्समा चार्ल्स देगाल राष्ट्रपति हुँदाखेरि जब त्यो चार्ल्स देगाललाई फ्रान्स बनाउने नाम लिन्छ, त्यो राष्ट्रपति हुँदा पनि फ्रान्समा ठुलो रिभोल्युसन भयो, सुन्नुहोस् यहाँ। र त्यहाँ एउटा प्रसिद्ध साहित्यकार त्यति बेलाको मोपासा या निचेमा, मैले त्यो दुईवटामा एउटा त म कन्फ्युज छु, पनि त्यो जुलुसमा थियो। हेर्नुहोस् त्यहाँको कल्चर, बौद्धिकतालाई मान्ने कस्तो कल्चर हुँदो रहेछ भने मोपासालाई मोपासाका सरी देगालका मान्छेहरूले देगाललाई के भन्यो भने त्यो मोपासालाई पक्ड्यो भने यो आन्दोलन ठिक हुन्छ भन्यो। उसले के भन्यो भने यो फ्रान्स बनाउने कि म हो कि त्यही मान्छे हो भन्यो उसले, भने पक्राउनु हुँदैन। अनि उसले कम्प्रोमाइज गर्यो, एड्रेस गर्यो उसले। हाम्रोमा त्यो कल्चर भएन, हामीले हाम्रो कल्चर बौद्धिकतालाई मान्ने कल्चरै छैन। ल,
त के यसको अर्थ तपाईँ चाहनुहुन्छ नेपालको राजनीतिलाई ठिक पथमा लैजाने हो भने बृहत्तर के सर्वपक्षीय एउटा राष्ट्रिय सहमति बनोस् र नयाँ ढङ्गले नयाँ सिराबाट सोचुन्, त्यसो भयो भने चाहिँ अनि मुलुकले ठिक गति लिन सक्छ भन्ने हो तपाईँको भनाइ?
यो सरकारलाई जब पुनर्स्थापना गर्छ नि भने सर्वोच्चले अब आउने राजनीतिलाई निकास दिनुलाई तपाईँले जुन क्वेसन गर्नुभयो त्यो आवश्यकता हो, त्यो आवश्यकता हो।
बृहत्तर राष्ट्रिय सहमति
फेरि मेरो रहर कसै है, र हरेक पार्टीका नेताहरूले के सोच्नुपर्छ भने नयाँ जेनेरेसनको चाहना के छ त्यसलाई एड्रेस गर्नु पर्यो आफ्नो।
मतलब देश त्यो ठाउँमा पुगिसक्यो, अब एकल सम्भव छैन, एकलौटी कसैले गर्छु भनेर अब चल्नेवाला भएन।
छैन छैन होइन, त्यो त यसो नि पार्टीमा पार्टी पो ऊ हो त, तर उसले यदि अपोजिसनलाई मिलाएन भने त्यो चल्दैन भन्ने कुरो त राजनीतिशास्त्रै भन्छ। तर यहाँको चाहिँ के भने अपोजिसनलाई मतलब नराख्ने।
सर, म यसैमा प्रवेश गरेँ। एमाले र काङ्ग्रेस त सत्तामा थिए, तर संविधान त प्रमुख प्रतिपक्ष भनेको त माओवादी केन्द्र थियो, अर्थात् पुष्पकमल दाहाल। जति काङ्ग्रेस र एमालेमाथि आक्रमण भयो यो आन्दोलनको क्रममा, त्यो प्रमुख प्रतिपक्षमाथि र अरू भुरा प्रतिपक्षहरूमाथि पनि त्यतिकै आक्रमण भयो। यो के भयो? प्रतिपक्षको भूमिका किन शून्य रह्यो र सरकारमाथि आक्रामक मानिस भए झैँ प्रमुख प्रतिपक्षमाथि पनि किन आक्रामक भयो? किनभने पुष्पकमल दाहालको पनि घर स्वाहा, पार्टी हेडक्वार्टर स्वाहा, उनका नेताहरू जसको यसो फुर्तीफार्तीवाला थिए तिनलाई पनि स्वाहा, जिल्ला कार्यालयहरू पार्टीका सारा स्वाहा भएको यो दृश्य छ कि मैले यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ यसो छ ममा, त्यो चाहिँ फर्स्ट पार्टी भनेको त्यो कङ्ग्रेस हो, सेकेन्ड पार्टी एमाले हो। तर पार्लियामेन्ट सिस्टमले दिएको जुन एउटा आइडियोलोजी भनौँ, एउटा कन्सेप्ट छ नि, त्यो भनेको काङ्ग्रेस रुलिङ पार्टी हो, एमाले के भने अपोजिसन पार्टी हो, एकदम हो रे भयो।
हुनुपर्ने चाहिँ त्यो हो, संसदीय मर्यादा आचरण,
र काङ्ग्रेस र एमाले ती गल्ती गरे, काङ्ग्रेस सत्तामा भएर एमाले अपोजिसनमा भएको भए यो हालत पनि हुने थिएन है। अब माओवादी त थर्ड पार्टी पनि तपाईँ कस्तो भन्दाखेरि धेरै कम हो नि त, रिप्रेजेन्ट हो नि त, त्यो त बाध्यताले थर्ड बनायो, यसरी अपोजिसन बनायो।
भूमिका शून्य, कमजोर,
अपोजिसन त एमाले हो, तर त्यो एमाले त्यो कुरा बिर्स्यो, काङ्ग्रेसले बिर्स्यो, दुईजना मिलेपछि मजाले खान पाइन्छ भने खाए। हेर्नुहोस् तपाईँ हेर्नु न, काङ्ग्रेस र एमालेको बेला एउटा यो देश तपाईँको बहुदल आएपछि, लोकतन्त्र आएपछि सिस्टमले बनेको एउटा छ होइन, प्राइभेटाइजेसनले। त्यसदेखि बाहेक त तपाईँको के भने राज्यले पोलिसी बनाएर के विकास भयो भन्नुहोस् न तपाईँको
कुनै संरचना त्यस्तो स्थापित केही भएको रहेछ त?
के पनि म जस्तो म तपाईँलाई भन्छु, यो डेभलपमेन्ट उसमा म अलिअलि टुरिज्ममा इन्ट्रेस्ट राख्छु। किन राख्छु भन्दाखेरि नेपालको सरकारले, नेपालको राज्यले अलिकति सजिलैसँग सञ्चालन गर्न सक्ने भनेको टुरिज्म इन्डस्ट्री मात्रै हो। यो अरू इन्डस्ट्री सक्दैन नेपालले, धान्दैन उसले, सानो सानो गर्ने बेग्लै कुरा हो है। त त्यो टुरिज्मलाई जुन प्रकारले लानु सक्थ्यो नि त्यही लगेन है।
मतलब कसरी देशको विकास हुन्छ, समृद्धि कसरी चुम्न सकिन्छ, त्यो तौर तरिका ज्ञानै कतै केही छँदै छैन, प्लान एक्सन प्लानहरू नै केही छैन।
एउटा पद्धतिले आफै बने। डेमोक्रेसीमा एउटा स्वतन्त्रता हुन्छ, संस्था दर्ता गर्नलाई मन्त्रीलाई भन्नु पर्दैन, त्यो अनुसार दर्ता गरेर कम्पनी दर्ता गरेर हुने बाहेक राज्यले एउटा माने यो हाम्रोमा यो प्रायोरिटी छ, हामी यो गर्दैछौँ भनेर गऱ्यो, कुन विकास छ र भनौँ न?
मतलब राज्यको भूमिका नै भएन, केही भूमिका भएन।
केही छैन राज्यको।
त सर अब यो म अर्को ढङ्गले यहाँलाई प्रश्न उठाउनु कि यो आम जिज्ञासाहरू हो। जस्तै सर्वोच्चमा जुन ढङ्गले रिटहरू परेको छ, सुनिन्छ सभामुखकै नेतृत्वमा त्यो थप अतिरिक्त अदालतमा जाने, सर्वोच्चमा जाने विभिन्न पार्टीलाई मिलाएर र सभामुखले बारको प्रतिनिधि, बार त अब काङ्ग्रेस र एमालेको बार छ, त्यसै गरी पूर्व महान्यायाधिवक्ताहरू उनीहरूसँग पनि परामर्श लिएको, केही राजनीतिक दलका पात्रहरूसँग पनि परामर्श लिएको, यस्तो सभामुखको त्यो प्रयत्न पनि छ भनिन्छ। त मानिलिनुहोस् सर्वोच्च अदालतले अहिलेको यो आन्दोलनको रापतापमा प्रतिनिधि सभा पुनर्स्थापित गरियो भने भोलि त्यसको मार पनि दबाब पनि खेप्न सकिँदैन, अब केही समय हेरौँ भनेर अलि लम्ब्याइदिन सक्ने सम्भावना पनि छ भन्छन्। त त्यस्तो अवस्थामा मानिलिनुहोस् स्वाभाविक ढङ्गले चुनाव भयो रे, फागुन 21 मा चुनाव भयो, संसदीय चुनाव भयो। त त्यो चुनाव भयो भने तपाईँले भने चाहिँ बृहत्तर राष्ट्रिय सहमति बिचमा भयो भने त बेसै भयो, तर भएन त्यसो र चुनाव भयो भने त्यो चुनावले चाहिँ के निकास दिन्छ त? यो बृहत्तर जुन हाम्रो जुन सङ्कट छ, जुन समस्या छ, नेतृत्वको समस्या छ, सिस्टम उप प्रश्न उठेको छ, देशको आर्थिक असमानता छ, गरिबी छ, अभाव छ, पछौटेपन छ, मानिसमा आक्रोश छ, युवा पुस्तामा भयानक ठुलो असन्तुष्टि छ, त्यसलाई त्यो चुनावले सम्बोधन गर्छ, निकास दिन्छ,
त्यो चुनावले चाहिँ निकास दिन्छ भन्ने मलाई लाग्दैन। यदि चुनाव साँच्चै गराउने हो भने अहिले भइरहेको एक्जिस्टिङ पोलिटिकल पार्टीहरू, पोलिटिकल पार्टीको अध्यक्ष केपी ओली खराब होला, के अरे शेरबहादुर खराब होला, प्रचण्ड खराब होला, तर पार्टी भनेको त एउटा संस्था हो नि है। जुन संस्थालाई तपाईँको पार्लियामेन्ट सिस्टमले राज्यको एउटा अङ्ग मान्छ। राज्यको अङ्ग भनेको चाहिँ खालि के भने तपाईँको खालि यो कार्यपालिका, व्यवस्था र न्यायपालिका मात्रै होइन। पोलिटिकल साइन्समा के भन्छ भने पोलिटिकल पार्टी पनि एउटा राज्यको अङ्ग हो। किनभने त्यो पोलिटिकल पार्टीलाई इग्नोर गरेर यो निर्वाचन गरेर भन्दा झन् द्वन्द्वमा जान्छ। हेर्नुहोस्, झन् एकदम स्योर जान्छ।
झन् द्वन्द्वमा जान्छ।
सबभन्दा राम्रो चाहिँ के हुन्छ भने बरु 2 महिना अवधि बढाउने होइन, सबै पोलिटिकल पार्टीहरूलाई कन्भिन्स गर्ने है। र कन्भिन्स गर्नलाई के हुनु पऱ्यो भन्दाखेरि उनीहरूले के भन्नु सक्नुपर्छ भने हामी तपाईँको सेक्युरिटीको ग्यारेन्टी गर्छौँ भन्नुपर्छ। अहिले सबै पोलिटिकल पार्टी जेएनजीबाट त्रास छ,
त्यस अनुरूप प्रधानमन्त्रीले के राजनीतिक दलका नेताहरूसँग संवाद गरेको केही जानकारी छ तपाईँलाई?
खै संवाद गर्ने चाहिँ भनेको छ तर गरेको देखिँदैन,
अनि यो अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्की र उनी बसेर जेन्जीका प्रतिनिधि भन्ने, जेन्जीका पनि को हुन् के हुन्, कसले तोकेको हो टुङ्गो छैन, अनि मन्त्रीहरूलाई पनि साइडमा राखेर छलफल गरेको भनेर चर्चा आइरहेछ, समाचारहरू आइरहेछ शीतल निवासमा।
आइरहेछ।
यो कसरी हेर्नुहुन्छ यसलाई?
अब यो
को मन्त्री बनाउने, अब के के गर्ने? जस्तै हिजो 11 देशका राजदूतलाई फिर्ता बोलाउने प्रधानमन्त्रीले सरकारले निर्णय गर्यो होइन। कैयौँ राजनीतिक नियुक्त मानिसहरू आफैले ऐच्छिक ढङ्गले राजीनामा गर्ने मुडमा देखिएन, जबरजस्ती नगरिकन नहुने स्थिति पनि सायद होला। त यो जेएनजीका प्रतिनिधिहरूसँगको यो वार्ता र जुन ढङ्गले कुरा भइरहेछ नि त, मन्त्री परिषदले पनि पूर्णता पाएको छैन, 8 सदस्य छ, भलै कतिजना मन्त्री हुनु जरुरी छ, आवश्यक छ कि छैन त्यो अर्को छलफलको विषय हो। त यो वार्ता, यो छलफललाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, छलफल गर्नु त नराम्रो होइन, राम्रै हो, तर छलफलको कन्टेन्ट नबुझिकन हामीले कमेन्ट गर्नु मिल्दैन। अब राष्ट्रपति एकछिन मानौँ न, राष्ट्रपतिले प्रधानमन्त्री त्यो जेएनजीको पर्दाखेरि सबै पोलिटिकल पार्टीलाई मिलाएर जाउँ पनि भनेको हुनसक्छ नि त, कन्टेन्ट त हामीले थाहा छैन होइन। त्यो भन्यो भने त राम्रै कुरा हो। फेरि राष्ट्रपतिको भूमिका भनेको संविधान अनुसार कति हुन्छ भन्ने कुरा पनि एउटा क्वेसन छ। तर के भने अहिलेको अवस्थामा राष्ट्रपतिको भूमिका भनेको मैले बुझेको सहजकर्ताको भूमिका खेल्यो भने उहाँलाई आफ्नो अधिकारभन्दा बाहिर गयो भन्नु मिल्दैन। जहिले पनि पोलिटिक्समा क्राइसिसमा तपाईँको भने सहजकर्ता राष्ट्रपतिले गरे नै भयो है। हामीले एकपल्ट भारतमा मैले कुनै राष्ट्रपतिको नाम बिर्सेँ, उनले पनि एकपल्ट जस्तो यो आइके गुजराल गभर्मेन्ट फेल खाएको बेलामा है, अनि को राख्ने भन्दाको बेलामा उहाँले एउटा सहजकर्ताको भूमिका खेलेको थियो क्या। त्यो राष्ट्रपतिले मैले बिर्सेँ नाम है, त्यो गर्न सक्छ हेर्नुहोस् है। तर अब त्यो नगरिकन एकैचोटि चुनावमा गयो भने त त्यो हुनै हुन्छ हेर्नु। अब जहाँसम्म कि तपाईँले अदालतले कुरा गर्नुभयो नि, अदालतले बरु टार्नु सक्छ
टार्न सक्छ तर वैधानिकता दिन सक्दैन।
है, तर गलत फैसला दिँदैन। त्यसमा एउटा कुरा चाहिँ के छ भने अहिलेको सरकारले तपाईँको जुडिसियरीको न्यायाधीशहरूको सेक्युरिटी लिनु सकेको छैन, जिम्मा लिनु सकेको छैन। त्यो बहुत गलत कुरा हो। त्यो सर्वोच्च अदालत जलायो होइन, तर प्रधानमन्त्रीले त्यस विषयमा केही बोल्नु सकेको छैन। यो गलत हो भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले, कोर्ट हो नि त, उहाँ आफू आउनु पर्थ्यो। आफू पनि मलाई अहिलेसम्म आएको नोटिस छैन। म त त्यहीँबाट गएको मान्छे हो नि। अदालत भन्ने चिज यस्तो हो, हाम्रो संविधानमा र हाम्रो जुरिस्प्रुडेन्समा के भन्छ भने कुनै पनि एउटा नागरिकको कहीँ उपाय भएन भने त्यो लास्ट रिसोर्ट हो। मान्छेले अदालत त्यसरी जाँदैन, पहिला आफ्नो मन्त्रीलाई भन्छ, नेतालाई भन्छ, अर्कोलाई भन्छ, अनि कहीँबाट पार लाएर पनि त्यो जान्छ। त्यस्तो ठाउँलाई जलाएको छ
त्यो आकर्षणमा छ अदालत अहिले पनि, अर्थात् क्रेज भन्छ नि, अर्थात् अन्तिम मेरो आशाको केन्द्र यो हो भन्ने मानिसमा त्यो भावना छ।
होइन। यसो छ, दुईवटा कुरा छ यसमा, सुन्नुहोस्। एउटा कुरा के छ भने न्यायपालिका यो पछिल्लो काममा अलिकति डेलर भएकै हो, डेलर भएकै हो, म भएन भन्दिनँ मैले, डेलर पनि भएकै हो, तर ठुल्ठुलो आँट पनि त गरेको छ नि त काम।
डिरेल भयो
तपाईँको यही केपी ओलीले दुईपल्ट डिजोल्युसन गर्दा गरे नि त, उसले गरे नि, एउटा कुरा।
विघटन,
दोस्रो कुरा के छ भने अरूभन्दा मैले तपाईँलाई 2-3 वर्ष अगाडि पनि एउटा इन्टरभ्यूमा तपाईँलाई मैले भनेको थाहा छ मलाई, के भने मान्छेले कार्यपालिकामा भ्रष्टाचार गर्यो भन्छ नि, सरी यो न्यायपालिकामा, कार्यपालिकाको तुलनामा न्यायपालिका के पनि होइन।
त्यो कार्यपालिका चाहिँ त्यो रेक्टरमा छ, त्यो तहमा छ, लुटपाट छ,
त्यस हेर्नुहोस् तपाईँको अहिले करप्सन कस्तो छ भने नि, एउटा वडा अध्यक्षले वर्षको 1 करोड कमाउँछ, कहाँबाट कमाउँछ? त उसको स्ट्यान्डर्ड हेर्नुहोस् त, सब गाडी चढाइँदा हुन्छ। तपाईँले देख्नुभयो होला नि पार्टी कार्यालयमा गाडीका गाडी,
लाइन लर्को
त्यो गाडी कहाँबाट आयो त? तपाईँलाई भन्नुहोस् न मैले, त्यो गाडी कहाँबाट? एउटा कुनै नेतालाई तपाईँले हो कि मलाई एउटा कुनै पत्रकारले, अब नाम भन्दिनँ म, एउटा एमालेको एकदम राइजिङ उसलाई सोधेछ, तपाईँको यो लुगा गाडी कहाँबाट के छ के छ भनेर जवाब दियो उसले। उसको जवाफैबाट उसले मैले अलिअलि गरेको छु भन्ने अर्थ हुन्छ क्या है। म नाम चाहिँ भन्दिनँ। कुन 10-15% काङ्ग्रेसमा पनि इमान्दार छ हेर्नुहोस्, फेरि सबै बेइमान छैन, बढीमा 20 होला इमान्दार छन्, बाँकी त सबै लुट गरेर खाए।
10-15% लुट गरेर खाए।
यो जेएनजीको विद्रोह त्यो कारणले भयो नि।
यसको मूलत जिम्मेवार पक्ष हाम्रो संवैधानिक व्यवस्था, संविधान, ऐन अनि राज्यका संरचना र यो सिस्टम हो कि होइन?
सिस्टम त होइन हेर्नुहोस्, सुन्नुहोस् यहाँ सिस्टम म तपाईँलाई बताएँ,
होइन। मानिस के भन्छन् भने चुनाव जित्न पैसा खर्च नगरी हुँदैन, पैसा कहाँ मेरो बाउको खर्च त म गर्दिनँ, लुटेरै गर्ने हो, अनि चुनाव जितेपछि मन्त्री नभई कमाउन सकिँदैन, अनि त्यसकारण यो बाध्यता हो भन्छन् नि त।
त्यसको पनि त्यसो पनि म कुरा आउँछु। म त राजनीति तलैबाट गरेको हुनाले होइन, त्यो मलाई थाहा छ। पहिलो कुरा त के छ भने भ्रष्टाचारलाई रोक्नको लागि 100% त कहीँ रोकिँदैन हेर्नुहोस्, त्यो चाहिँ छैन फेरि है, फेरि त तर रोक्नु त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि भ्रष्टाचार को जुन अख्तियार हो नि त्यसलाई इन्डिपेन्डेन्ट दिनुपर्छ।
सम्भव छैन।
हुन त अहिले भन्दा संविधान भन्दा त इन्डिपेन्डेन्ट भनिन्छ, तर के भने कोटामा बनाएको छ व्यापार त हामीले हेरेको हो नि त,
कोटामा लेनदेनमा, ठिक।
हो कि भन्नु त? एउटा क्षमतावाली इमान्दार मान्छेको यसो चुज गरेर होइन, जस्तो तपाईँलाई भनौँ सूर्यनाथ उपाध्याय कसरी पढे थाहा छ मलाई? म तपाईँलाई भनिदिन्छु। त्यति बेला माधव नेपाल थियो अपोजिसन लिडर, उहाँले गिरिजा बाबुलाई के भन्यो भने एउटा अख्तियार चाहिँ यो अपोजिसनले दिनुपर्छ भनेपछि माधव नेपालले सूर्यनाथ भएपछि गरे आएको थियो। अब त्यो भाग त्यति बेला भागबन्डा गर्ने, किनभने काङ्ग्रेसको एक्लोटी थियो, भागबन्डा गर्ने आवश्यक पनि थिएन है। तर सूर्यनाथको पर्फर्मेन्स त राम्रो थियो नि त होइन। त्यसपछि हामीले हेरिहाल्यौँ है। अब अर्को कुरा त मलाई बताउँछु म, निर्वाचन खर्च कुरा त्यो भनेको के हो भने पार्टीले म्यानेज गर्न सक्ने कुरा हो। जस्तो म धरानमा 48 सालमा मनमोहन अधिकारीको चुनावमा त्यो निर्वाचन परिचालन समितिमा एमङ फाइभको मान्छे म हो। त्यहाँ काम गर्दाखेरि हामीहरूले तपाईँको के भनेदेखि के गर्छौँ भन्दाखेरि त्यहाँ पार्टी कार्यालयमा कम्युनिस्टमा होल टाइमर भन्छ, होल टाइमरको लागि चाहिँ खाना र खाजा व्यवस्था गरेको थियौँ। हामी आफै लड्थ्यौँ, हामी आफ्नै गोजीबाट, कसैले पनि खर्च गरेन। र त्यति बेला 82,000 मात्रै खर्च भएछ
82,000। यो पहिलो चुनाव 48।
मात्रै 48 सालमा। पैसा चन्दा उठेको थियो 1,13,000 या 12,000, त्यो अरू बचत भएर फन्डमा भयो, किन हामी आफैले खाएन। अब अहिले सबै बेलुका भने तपाईँको पार्टी खाने छन् है भनेपछि अनि खर्च त त्यो त म्यानेज गर्न सक्छ पार्टीले। पार्टीले नगरेर त टिकट दिँदाखेरि नै पैसा होला दिन्छ।
अनि तपाईँ सभामुखलाई चाहिँ के सल्लाह दिनुहुन्छ त? सभामुख आफ्नै नेतृत्वमा फेरि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि उनी अदालतमा जाने सरसल्लाह परामर्शमा छन्।
सभामुखले
उनलाई नमाएको सल्लाह तपाईँको के छ? किनभने उनी एमालेका कार्यकर्ता पनि भएको हुनाले देवराज घिमिरे
मैले बुझेँ, सभामुखले माने रिट हाल्नु हुँदैन, रिट अरूले नै हाल्ने हो। सभामुखले गर्ने काम के हो भन्दाखेरि सबै पोलिटिकल पार्टीलाई एउटा सहमतिमा ल्याउने, चुनावमा जानुपर्छ भने पनि सबै जाओस्, जानु हुँदैन भने जान, त्यो रोल अहिले सभामुखले खेल्नुपर्छ है। त्यो खेल्यो भने सभामुखको एकदम राम्रो ऐतिहासिक चुनावै भाग लिनु पऱ्यो भने पनि अहिलेको प्रधानमन्त्रीलाई तिमी यो सेक्युरिटीको उ गर होइन, हामी चुनाव भाग लिन सक्छौँ भनेर गर्नु सक्छ नि त है। त्यो भयो भने के भने तर सबै भाग लिने वातावरण हुनु पऱ्यो क्या, काङ्ग्रेस पनि एमाले पनि।
एमालेको भनाइ के सार्वजनिक भइरहेको छ, उसको पनि पार्टीको बैठक जारी छ, काङ्ग्रेसको पनि त्यहाँ कैयौँ नेतृत्व पङ्क्ति प्रतिनिधि सभा विघटन असंवैधानिक छ र पुनर्स्थापनामा जान्छौँ। ओलीले त सार्वजनिक रूपमै बोलिसके। काङ्ग्रेसको पनि धेरैको धारणा तपाईँले भने चाहिँ सुशीलाको प्रधानमन्त्रीत्व असंवैधानिक छ। असंवैधानिकलाई त वैधता कसैले भन्दैन नि त, मान्दैन नि त। यसको अर्थ त प्रतिनिधि सभा पुनर्स्थापनामा जानुपर्छ भन्ने मान्यतामा सायद काङ्ग्रेस पनि पुग्न सक्छ। त यस्तो अवस्थामा के हुन्छ त?
त्यो त पुनर्स्थापना त माने संविधानअनुसार गर्नै पर्छ हेर्नुहोस् है। ऊ तपाईँले भने अघि भने जस्तै अब सरकारले कोर्टमा सेक्युरिटी दिनु सकेन भने न्यायाधीश पनि त मान्छे त मान्छे हो नि होइन। मान्छेमा हुने भावना, डर, निडरपना त माने हुन्छ हुन्छ नि। त्यसो गरे अघि तपाईँले भन्नुभएको छ त्यसलाई बाई गर्न सक्छ, टाढा गर्न सक्छ,
लम्ब्याउन सक्छ,
तर यो
संवैधानिक हो भन्न सक्दैन।
सक्दैन, त्यो कुरा त ग्यारेन्टी छ।
अब यो जुन ढङ्गले जेन्जीको नाममा प्रदर्शन र त्यसले एउटा ठुलो रूप धारण गर्यो नि, तत्पश्चात कहाँ कहाँ प्रहार गर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रमुख आधार स्तम्भहरू राष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको आवास, निजी आवास, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै स्वाहा, प्रशासनिक अखडा सबै स्वाहा, संवैधानिक निकाय सबैमाथि आक्रमण गर्यो र प्रदेश संरचनामाथि पनि गर्यो र major political party Congress, एमाले माओवादी तिनका हेडक्वार्टर पुरै स्वाहा, जिल्ला कार्यालयहरू पनि प्रायः धेरै स्वाहा र उनका निजी घरहरूमाथि पनि आक्रमण भयो र उनलाई सहयोग गर्ने व्यापारीहरू जस्तै एमालेलाई सहयोग गर्ने मिनबहादुर गुरुङ भाटभटेनीवाला उसको 14-15वटा स्वाहा, अनि अर्को विनोद चौधरी जो काङ्ग्रेसको खास फन्डर उनीमाथि भयङ्कर ठुलो आक्रमण भयो। त्यसै गरी अर्को ढकाल, यो चन्द्रप्रसाद ढकाल, सायद चन्द्र ढकाल हो जस्तो लाग्छ, यो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, उनीमाथि आक्रमण भयो।
चन्द्र ढकाल हो, चन्द्र ढकाल हो।
अनि आर्जुसँग जोडिएको भनेको हिल्टन होटेल लगायत केही व्यापारीहरूमाथि तिनका प्रतिष्ठानमाथि आक्रमण भयो। यो समग्र आक्रमणलाई चाहिँ तपाईँ यो के सिस्टममाथि प्रहार भएको रूपमा हेर्नुहुन्छ कि अथवा के रूपमा हेर्नुहुन्छ? यो चाहिँ
होइन, यसो के रहेछ भने जेएनजी भाइ बहिनीहरूको शुद्ध इन्टेन्सन भनेको चाहिँ तपाईँको एन्टी करप्सन हो। त्यसमा अहिलेको यो केपी ओली सरकारले तपाईँको यो सोसल मिडियामा आक्रमण गरिदियो। मैले अघि भने नि नयाँ जेनेरेसनको भावना बुझेन उसले, उनीहरू लिबर्टीमा कम्प्रोमाइज गर्दैन है, त्यो कुरा उनीहरूलाई थाहा भएन र उनीहरूको आन्दोलन भनेको सोसल मिडिया र यो एन्टी करप्सन मात्रै हो, मैले बुझेको।
मूर्खता प्रदर्शन गर्यो,
अरू कुरा उसले नेतृत्वमा म्यानेज गर्न सकेन। त्यो जेएनजी
मतलब अर्कैले लिएर हाइज्याक गरिदियो।
म भन्दैछु जेएनजीहरूको कमजोरी हो त्यो। भने कमजोरी भनेको नियत कमजोरी होइन कि क्यापेसिटी कमजोरी, त्यसमा अरू घुसपेट भए। तपाईँ हेर्नुहोस् न, तपाईँको सर्वोच्च अदालत जाँदाखेरि ती मिसिलहरू जलाएर छ जो जो खास खास कसुरदार छन् है, अब नाम नभनौँ, विश्व अदालतमा पनि, काठमाडौँ जिल्लामा पनि र सर्वोच्चमा पनि। म हिजो पनि एउटा सर्वोच्च अदालतमा गएर एउटा त्यहाँको कर्मचारीसँग यसो बुझेर आएको थिएँ क्या, इन्फर्मल बुझेर आउँदाखेरि यस्तो भयो नि त हजुर भने है। उनीहरूले खास खास मुद्दाहरू त्यो के भने त्यसलाई के भन्छ राजनीतिमा पेनेट्रेसन भन्छ क्या, अरूले पेनेट्रेसन, त्यो जेएनजीको हो जस्तो लाग्दैन मलाई, तर उसले ह्यान्डल गर्नु सकेन होइन, त्यो भएको।
भ्रष्ट छन्, जो क्रिमिनल छन्, तिनीहरूका चाहिँ फाइलहरू जले।
र त्यसमा जुन चाहिँ राष्ट्रपतिहरू यो जलायो त्यो दुःखद कुरा नै हो। अझ तपाईँलाई म भन्छु, सबभन्दा दुःखद कुरा मलाई लागेको कुरा यो तोडफोडमा तपाईँको यो मिनबहादुर गुरुङको र के भन्छ चौधरीको। किन भन्नुहुन्छ भने नि, हो एउटा व्यापारीले अलिअलि कर छल्छ, अलि नाफा कमाउँछ, त्यो गरे हुन्छ, तर त्यसले कति रोजगार दिएको छ। त्यो मिनबहादुरको मैले नजिकबाट हेरेको छु, म चिन्दिनँ उसलाई, हाम्रै धरानमा पढेको मान्छे रहेछ त्यो कलेजमा, तर त्यसले कति रोजगार दिएको छ, झन् झनै 30-40 हजारलाई रोजगार दिएको होला। त्यो रोजगारको पेट मरेन भन्नुहोस् त। विनोद चौधरीले ट्याक्स ठग्यो होला, तर मान्छे नि त पालेको छ नि त उसले,
यो घटनाले अब यो जो व्यापारीहरू छन्, जो राजनीतिमा बढी इच्छुक देखिएका छन्, नेतालाई प्रयोग गरेर अलि आर्जन थप गर्ने, जस्तो विनोदको कुरा अथवा मिनबहादुर गुरुङको कुरा, किनभने यिनले एमालेमा गरेको लगानी, मिनबहादुर गुरुङले 11-12 रोपनी त जग्गै दान दिए, घर पनि बनाइदिने एमालेको, अनि भाषण पनि गरे, ए यो हुन्छ हुन्छ नेता जस्तो मिनबहादुरको भाषण मैले सुनेको थिएँ नि।
जग्गै जग्गै दियो।
तर विनोद चौधरीको पनि फुर्तीफार्ती त्यही ढङ्गको थियो, अब करछली लगायत कैयौँ मुद्दा कुरा कुरा गर्छन्। त यस्तो अवस्थामा अब व्यापारीहरू चाहिँ ए नेताको पछि लागेर सुरक्षित होइन भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने के निष्कर्षमा उनीहरू पनि अलि झस्किने स्थितिमा पुग्यो देश
उनीहरू त्यो झस्किनु पर्ने हो है। अब हामीले चाहिँ कुनै व्यापारलाई राजनीतिमा नलाग किन भन्नु हुँदैन भने त्यो उनीहरूको कन्स्टिट्युसनल राइट हो भाइ, नलागेको भए हुन्थ्यो भने चाहिँ भन्न सकिन्छ, बुझ्नु नि त जीवरामजी है। तर एउटा कुरा के छ भन्दाखेरि यो घटनाले तपाईँको इन्भेस्टमेन्ट चाहिँ विदेशी नै भयो,
अर्को डरलाग्दो ठाउँमा प्रवेश गर्यो।
सबभन्दा डरलाग्दो नि।
मतलब लगानी अब कसैले गर्दैन यहाँ, मतलब पुँजी पनि पलायन हुन्छ, थप रोजगारीको अवसर सिर्जना हुँदैन, झन् अप्ठ्यारो अवस्था, मुलुक आर्थिक डामाडोल।
के कसले गर्छ लगानी? हो है, त्यो त अघि मैले तपाईँलाई भनेँ नि, हाम्रो पोलिटिकल लिडरको कुनै भिजन रहन्छ। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, चाइनामा जब माओ सेतुङ गयो, उसले चाहिँ त्यो तेङ स्याओपिङ आयो नि होइन, तेङ स्याओपिङ आएपछि उसले फर्स्ट के काम गर्यो थाहा छ? उसले एउटा प्राइभेटाइजेसन र लिबरलाइजेसन गर्दा, किनभने आवश्यकता हो। र मैले पढेको न्युज अनुसार उसले फर्स्ट कल नै सिङ्गापुरको ली कुवानलाई गर्यो। तपाईँले कसरी सिङ्गापुर बनाउनु भयो? उसले भनिदियो यसो यसो गरेर, त्यसलाई समेत राखेर उसले प्राइभेटाइजेसन र लिबरलाइजेसन, तर उसले के गर्यो भने प्राइभेटाइजेसनको लिमिटेसन बनायो, लिबरलाइजेसनको उसको अनुसरण गरेन उसले। उसले के गर्यो भने जुन देशमा आफ्नो देशमा प्रोडक्ट गर्न सकिन्छ त्यो बाहिरबाट त्यो सामान नल्याउने, जुन सकिँदैन त्यो मात्रै बाहिरबाट ल्याउने र तिनीहरूलाई चाइनामा भित्राउने। त्यसरी गर्दाखेरि अमेरिकनहरू यत्तिकै आए इन्भेस्ट गर्नलाई, अनि चाइना बन्यो नि त। हाम्रोमा के पोलिसी छैन। तपाईँलाई एउटा मेरो व्यक्तिगत उदाहरण दिउँ, नाम भन्दिनँ म अलिकति पर्यटनमा इन्ट्रेस्ट भएको हुनाले एउटा कानुन मन्त्रीलाई मैले के भने सल्लाह दिएँ भने नि, बधाई दिइसकेपछि हेर्नुहोस् यो विकास भनेको पार्लियामेन्ट सिस्टममा डेमोक्रेसीमा लले हुन्छ, तपाईँले चाहेर मैले चाहेर हुँदैन। जस्तो तपाईँलाई म उदाहरण दिन्छु कि भने क्या मैले, नेपालमा ब्याङ्क जम्मा तिनवटा थियो पहिला, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र राष्ट्र। यति धेरै ब्याङ्क कसरी भयो भन्दाखेरि महेश आचार्यले 52-53 सानो होला वाणिज्य ब्याङ्क ऐन बनायो उसले, आज यति देखिन्छ। तपाईँ त्यो टुरिज्ममा पनि तपाईँले के हुन्छ भने पर्यटन ऐनलाई सुधार गरौँ है, एउटा एक्ट बनाउँ, त्यो ऐनले विकास गर्छ भने उसले मानेन।
भेजामा खुजेन उसको।
अब यस्तो नेता छ,
सर
त्यो नेताको यस्तो फुर्ती लाउँछ उसले।
अझ सर म एकदम छोटो छोटोमा सरसँग दुई तीनवटा बारको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ?
ल अहिले यो 5-7 वर्षदेखि यता नेपाल बारको भूमिका भनेको चाहिँ शुद्ध पार्टीकरण भयो
बर्बाद भएछ यसको अर्थ, अपिलिङ क्यापेसिटी समाप्त पार्यो यसको अर्थ।
है। अहिले तपाईँले यो राम्रो क्वेसन सोध्नुभयो कि पहिलो जुन जेएनजीको जुन घटना भयो नि, त्यो घटना त कसैले थाहा पाएन, नेपाल बारलाई दोष लाउनु बेकार छ। सेकेन्ड डे तपाईँको के भन्दाखेरि नेपाल बारले सबै वकिलहरूलाई जसरी शम्भु थापाले 62 जनामा आह्वान गरेर बोलायो नि हामीलाई, हामी हिँड्यौँ जुलुसमा, त्यसरी नै सर्वोच्च अदालतमा बोलाएको भए नि त्यो अदालत जोगिन्थ्यो। बारको भूमिका मैले यति नै भने तपाईँलाई।
अनि
हजुर
न्याय परिषदको भूमिका कस्तो रह्यो अब
होइन, अब यसो छ,
त्यस उप तपाईँको धारणा सोधे मैले।
यो आन्दोलनसँग चाहिँ न्याय परिषदसँग केही जोडिँदैन।
तर न्यायाधीशहरू पार्टीका भए त्यसकारण भनेर अदालतप्रति अनास्था र मानिसको प्रहारको केन्द्रबिन्दु सर्वोच्च भएको छ, तपाईँलाई लाग्दैन त्यस्तो अदालतहरू वा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतहरू
अब यसो छ, यसो म भन्छु तपाईँलाई, यो मैले पहिला कुनै एउटा अनलाइनमा पनि यो न्याय परिषद सकेपछि लेखेको थिएँ, तपाईँले पढ्नुभयो पढ्नु भएन। पहिलो कुरा त यो न्यायपालिकाको संरचना खराब छ, हेर्नुहोस्
संरचना खराब छ न्याय परिषद,
खराब, यसमा दुई मत छैन। हेर्नुहोस्, कानुन मन्त्री किन चाहियो होइन, अनि प्रधानमन्त्रीको प्रतिनिधि किन चाहियो, त्यो भनेको त पोलिटिक्स गर्ने हो। अब दोस्रो कुरो, संरचना, यही संरचनालाई व्यवस्थापन गर्ने भनेको एउटै मात्रै आधार के भने एउटा मापदण्ड। त्यो भएकोले म न्याय परिषद सदस्य भएपछि मैले स्वर्गीय लक्ष्मीबहादुर निरालासँग सल्लाह गरेर एउटा न्यायाधीश नियुक्तिको मापदण्ड बनाउँ भनेर हामीले मापदण्ड अनुसार गऱ्यौँ। केही व्यवस्था भयो, नभएको होइन है।
तर राम्रो सुधार, पुरै सुधार हुन सके हुँदै हुँदैन।
पुरा सुधार त यो संरचना हुँदै हुँदैन।
अनि संवैधानिक परिषद उप तपाईँको धारणा के?
त्यो त अघि मैले भनेको कुरा पनि संवैधानिक परिषद राम्रो कुरा हो, तर भागभन्डा गरिदिए।
त्यहाँ बिग्रियो। त यस्तो अवस्थामा त यो सिस्टम बच्छ कसरी सर? अब संवैधानिक परिषद त्यस्तो छ, बेइमानहरूले बेइमानी गरेर खान्छन्।
तपाईँले भनेको
न्याय संवैधानिक निकायमा त्यस्ता बेइमान पार्टीका कार्यकर्ता अब धेरैले भन्दा झोले नियुक्त भएका छन्, ती त हिसाब किताब मिलान गरेर खान्छन्। राजदूतहरू सब मालपानी दिएर राजदूत नियुक्त गर्छ। अब न्याय परिषद पोलिटिसाइज छ, अनि न्यायाधीशहरूको त्यस्तो नियुक्ति हुन्छ त। अनि यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संसदले संसदको जनप्रतिनिधिको रूपमा भूमिका खेल्दैन, राष्ट्र प्रमुखले राष्ट्रको बारेमा चिन्ता जाहेर गर्दैन, किनभने राष्ट्रपतिको भूमिका ज्यानमारालाई आम माफी दिनेदेखि लिएर कैयौँ त यही रामचन्द्र पौडेलको देखिया। त यस्तो अवस्थामा त कसरी बच्छ त यो सिस्टम?
अब यसो छ, सिस्टम बच्ने तपाईँले भनेको सिस्टम त चाहिन्छ हेर्नुहोस्, तर सिस्टमलाई एप्लाई गर्नुलाई असल नेता चाहिन्छ है म भन्छु।
असल नेता चाहियो।
र त्यो नेता असल हुन सकेन भने, भएन भने त्यसको एउटै आधार के भन्दाखेरि पिपुल्स कन्सियसनेस हो। अहिले भर्खर यो जेएनजीले जुन गरेछ नि त्यो सबैको असन्तोष हो, तर अलिक बढीमा गए जेएनजी भाइ बहिनीहरू पनि
यो अध्याय सकियो कि फेरि विद्रोहको सम्भावना?
फेरि बिताउँदै त तपाईँ हेर्नुहोला।
फेरि यसलाई सम्बोधन यथेष्ट हुन सकेको छैन अहिलेसम्म।
होइन होइन, अघि मैले तपाईँलाई फ्रान्सको उदाहरण दिइनँ मैले। फ्रान्स त्यति राम्रो कन्ट्री हुँदा पनि त्यहाँको मान्छेले किन लिबर्टीमा कम्प्रोमाइज गर्दैन। मैले अघि तपाईँलाई भनेको, यदि यो कुरालाई नेपालको नेताहरूले बुझेन, यो पाठ सिक्नुपर्छ नेताहरूले, यो यस कारणले आन्दोलन भयो। अब हामी बुझ्यो भने एउटा कोर्समा जान्छ, नभए के हुन्छ भन्न सकिँदैन।
अन्तिममा एक मिनटमा जवाफ दिनुहोस्। जस्तो बार छ, पत्रकारहरूको संस्था छ, चिकित्सकहरूको छ, प्राध्यापकको छ, शिक्षकको छ, डाक्टरको छ, इन्जिनियरको छ, त यी जो पब्लिक एउटा भन्छ नि नागरिक समाजका यी एक हिसाबले अगुवा, यिनको त कतै भूमिका देखेन, यी चाहिँ के भए?
होइन, यसो पहिला पहिला भूमिका भनेको नेपाल बार, पत्रकार महासङ्घ र प्राध्यापकहरूको हो, अरू मेडिकलहरूको अरू अरू चाहिँ अलिक कम कमै हो है।
अब अहिले के भयो
यो पनि तपाईँको के छ भने पोलिटिसाइजले बिग्रियो,
भनेपछि अपिल गर्ने क्षमतै उनको रहेन, साख त्यो इमेज समाप्त पारे,
रहेन। अब तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु, म आफ्नो संस्थाको बारेमा भन्छु क्या, नेपाल बारमा जहाँ मेरो पनि अलिअलि पसिना रगत परेको छ। हामीले जमानादेखि त्यहाँ चुनाव लड्दाखेरि प्रोग्रेसिभ भर्सेस डेमोक्रेट लड्यौँ, सुन्नुहोस् है। अब म नेपाल न्याय परिषद फर्केपछि सबै प्रोग्रेसिभका साथीहरूलाई हामीले यो काङ्ग्रेससँग कम्प्रोमाइज गर्नु हुँदैन, किन हामी त सिद्धान्त लड्ने हो, सिद्धान्त लड्ने हो भन्यो भने अब काङ्ग्रेसले सरकार मिलेन।
दूरी कायम गर्नुपर्छ सिद्धान्त।
अब यस्तो बार बार तपाईँ क्या अब।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामप्रसाद श्रेष्ठ, वरिष्ठ अधिवक्ता, न्याय परिषदका पूर्व सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।